नमस्कार, आँखीझालको 698 अङ्कमा तपाईलाई स्वागत छ। आजको आँखीझालमा हामी प्लास्टिक रहित इलाम बजार, दार्चुलाको जीर्ण गोकुलेश्वर विमानस्थल र नर्वेमा सामूहिक तरकारी खेती सम्बन्धी सामग्रीहरू देखाउनेछौँ।
तराई पहाड हिमालका बस्ती बस्ती हुँदै गाउँ जिल्ला केन्द्रसम्म सबैतिर छुँदै।
समानता र समावेशी हरेक तह र क्षेत्रमा अधिकारको बाँडफाँड वैज्ञानिक ढङ्गमा। भयो भने बराबरी पहुँच महिलाको, बल्ल बन्छ समान समाज हाम्रो कल्पनाको, बल्ल बन्छ समान समाज हाम्रो कल्पनाको।
नीति निर्माण गर्न महिला पुरुष दुवैको अधिकार।
समानता र सामाजिक न्यायका लागि सबैको सरोकार।
सह अस्तित्वको लागि अक्सफाम जीवी नेपाल र रेडियो सगरमाथाको अभियान।
साहुजी, एउटा शिक्षक पत्रिका दिनुहोस् न।
साहुजी, मलाई एउटा शिक्षक। साहुजी, मलाई एउटा शिक्षक। मलाई एउटा शिक्षक।
साहुजी, मलाई पनि शिक्षक एउटा।
यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन, हामीले पनि पढ्न मिल्ने रहेछ।
पढ्ने, पढाउने, पढ्न पठाउने सबैले पढ्न मिल्छ।
उसमा मलाई पुरानो अङ्क मिलाइदिनुहोस् न साहुजी।
ग्राहक बन्नुहोस् न, नछुटाइ पाउनुहुन्छ।
शिक्षक।
पढ्ने र पढाउनेको साथी शिक्षक मासिक।
इलाम नगरपालिका अहिले प्लास्टिक निषेधित क्षेत्र बनेको छ। फोहोर मैला व्यवस्थापनमा प्लास्टिक जन्य वस्तुहरू निकै ठूलो समस्या बन्ने गर्छन्। फोहोर व्यवस्थापन र वातावरण स्वच्छ राख्न इलाम नगरपालिकाले यो अभियान सुरु गरेको हो। मोहन केसी र गोकुल धोर्जे तामाङले तयार पारेको यो रिपोर्ट।
हिजो आज इलाम बजारमा प्लास्टिकको झोला पाइँदैन। 4 महिना भयो यहाँ प्लास्टिक बन्द भएको। बोक्न नपाइने मात्रै होइन, यहाँका पसलमा प्लास्टिक राख्न र बेच्न पनि पाइँदैन। त्यसैले होस गर्नुहोस्, इलाम जाँदै हुनुहुन्छ भने प्लास्टिक नबोक्नुहोला।
कसैले प्लास्टिक झोला जबरजस्त ढङ्गले अथवा जथाभावी ढङ्गले प्रयोग गरेको पाइएमा प्रयोग गर्नेलाई 200 रुपियाँ र बिक्री गर्नेलाई 500 रुपियाँ जरिमाना गरेर दण्डित गर्ने व्यवस्था गरेको हुँदाखेरि त्यो दण्डको जुन प्रावधान नगरपालिकाले ल्याएको छ त्यसले पनि यसलाई यो प्लास्टिक झोला न्यूनीकरणलाई चाहिँ सहयोग गरिरहेको छ। विकल्पको रूपमा चाहिँ हामीले कपडाका झोलाहरू, जुटका झोलाहरू र कागजको प्रयोगलाई हामीहरूले चाहिँ बढावा दिएका छौँ र इलाम बजारमा अहिले तपाईँ जानुभयो भने पोलिथिन झोला तपाईँ पाउन सक्नुहुन्न।
झट्ट सुन्दा यो काम सम्भव होला र जस्तो लाग्छ अनि सम्झँदा निकै झन्झटिलो जस्तो लाग्छ, तर इलाममा यो काम सम्भव भएको छ। जरिवाना र निगरानी कडा भएरै पनि होला अहिलेसम्म सबैले यो नियम मानेका छन्।
इलाम नगरपालिका र सुन गाभा विकास संस्था लगायत यहाँका स्थानीयवासीहरूले सबै मिलेर चाहिँ प्लास्टिकले मानिसलाई हानिकारक गर्यो, यो काहीँ पनि पस्दैन, यो चिज चाहिँ राम्रो चिज होइन भन्ने उद्देश्यले यसलाई चाहिँ निर्मूल गर्नका लागि यी संस्था लगायत हामी सबैले चाहिँ क्रम चालेका छौँ सर।
चियाका लागि प्रख्यात इलाम जिल्ला प्राकृतिक रूपमा पनि अत्यन्त सुन्दर छ। यसको सुन्दरता बयान गरेर सकिँदैन, हेर्न त्यहीँ पुग्नुपर्छ। यही सुन्दर जिल्लाको सुन्दर ठाउँ इलाम बजार एकचोटि निकै फोहोर बन्यो। त्यसको मुख्य कारण थियो प्लास्टिक। थुप्रिएर फोहोर गर्ने, नकुहिएर फोहोर गर्ने, हावामा उडेर फोहोर गर्ने अनि नाली थुनेर समेत फोहोर गर्ने प्लास्टिकको मात्रा बजारमा निस्केको फोहोरको झन्डै एक तिहाई थियो। बर्खामा पाइप र ढल थुनिने समस्या धेरै बढिसकेको थियो। यसरी बजारलाई नै कुरूप बनाएपछि नगरपालिकाले पोलिथिन हटाउने उपाय निकाल्यो। नगरपालिकाको होस्टेमा सबैले हैँसे गरे। अहिले यो अभियान सफल भएको छ।
जुन हामी पोलिथिन भन्छौँ, यो कालो प्लास्टिक जुन 20 माइक्रोग्राम अथवा कालो रङको कुनै पनि पोलिथिन चाहिँ पूर्ण रूपमा चाहिँ यो बन्द भएको अवस्था छ। अहिले इलाम नगर क्षेत्रमा देखिएको जुन अवस्था छ यो एकैचोटि प्राप्ति भएको अवस्था चाहिँ होइन। यसलाई करिब करिब लामै अवधि लाग्यो यो अवस्थासम्म आइपुग्नको लागि।
तर प्रतिकारको रूपमा अथवा प्लास्टिक बिना चाहिँ कुनै कामै हुन सक्दैन अथवा यो जुन अभियानको एगेन्स्टमा चाहिँ कोही पनि नलागेको र सबै पक्षबाट सहयोग भएको हामीले चाहिँ पाएका छौँ।
अहिले पोलिथिनको झोलाको सट्टामा कागजका झोला बजारमा निकै चलेका छन्। यस्तो एउटा झोलाको मूल्य 10 रुपैयाँ पर्छ र लामो समयसम्म प्रयोग गर्न सकिन्छ। अहिले धेरै मानिसहरू सामान किन्न आउँदा घरैबाट जुट वा कपडाको झोला बोकेर आउँछन्।
अब अहिले यो झोलाबाट चाहिँ हामी पूर्ण सन्तुष्टि छौँ, किनभने अब पहिला चाहिँ सामान बोक्दा बोक्दै प्लास्टिकको झोला बाटैमा चोरिन्थ्यो, सामान पनि लथालिङ्ग हुन्थ्यो बाटोमै है। अहिले यो झोला आएपछि चाहिँ एकदम ड्युरेबल बढ्यो क्या, कस्टमरहरूलाई पनि अब एकदम कस्टमर पनि अब सपिङ गर्नु जाँदा खल्तीमा झोला बोकेर जाने होइन। पहिला चाहिँ अब प्लास्टिक जताततै पाइन्थ्यो, अहिले चाहिँ एकदम कस्टमरलाई पनि के भएको छ भने हामीले सपिङ गर्नु सागको बिटा किन्नु जाँदा पनि झोला बोकेर जानुपर्ने एउटा त्यो मनस्थिति बस्यो होइन।
पसलेले पनि पोलिथिनको झोलाको सट्टामा कागजबाटै बनेका रङ्गीचङ्गी झोला बेच्न राखेका छन्।
प्लास्टिक निषेधित गर्न त हामीलाई एकदम खुसी लागिरहेछ सर। अहिले हामी हिँड्दाखेरि पनि खुट्टामा अल्झिने लड्ने जस्तोसम्म हुन्थ्यो। प्लास्टिक निषेधित भइसकेपछि हामीलाई धेरै कुराको सुविधा भइरहेछ सर। यो विशेष गरी चितवनबाट पनि आइरहेछ होइन, अनि अब विशेष छिमेकी मुलुक इन्डियाबाट पनि आइरहेछ अहिले।
10 रुपियाँमा पाइने यो झोला डढाए खरानी बन्छ, कुहाए मल बन्छ। त्यति मात्रै होइन, फाटेको झोलाको पुनः प्रयोग गरी कागजका अन्य सामान पनि बनाउन सकिन्छ। केही वर्ष पहिले पोलिथिनको झोला बोक्न नपाइने यस्तो चलन मकवानपुरको हेटौँडा नगरपालिकाले पनि सुरु गरेको थियो। तर राम्रो विकल्प र पर्याप्त चेतना नभएका कारण यो अभियान त्यसै सेलायो। एउटा राम्रो कामको थालनी भयो र अन्त्य पनि भयो। इलाम अहिले पोलिथिन बिनाको बजार बनेको छ। यो प्रयास अरू धेरै बजारका लागि उपयोगी हुन सक्छ। झन काठमाडौँलाई त यो उपाय उपयोगी मात्रै होइन, अनिवार्य भइसकेको छ। पोलिथिन कुहिँदैन, माटोमा परे उर्वरा शक्ति कम गराउँछ। जलाउँदा हाइड्रोकार्बन र क्लोरोफ्लोरोकार्बन जस्ता विषालु ग्यास निस्कन्छ। यस्तो ग्यासले स्वास्थ्यमा नराम्रो असर पार्छ। कालो पोलिथिनको झोला बनाउँदा पनि प्रोपोलिन, बेनेजिन, फेनोल र इथिलिन जस्ता रसायनको प्रयोग हुन्छ। यस्ता रसायनले क्यान्सर, एलर्जी, पेटमा समस्या हुने र दम जस्ता रोगहरू लाग्न सक्छन्। यस्तो हानिकारक चिज हामी बिहान बेलुकै तरकारी किन्दा होस् वा ठुलो डिपार्टमेन्ट स्टोरमा सामान किन्दा होस्, पैसा हालेर किनिरहेका हुन्छौँ। पसलेले यस्ता प्लास्टिक दिँदा साइज हेरी 1 रुपियाँसम्म लिन्छ। डिपार्टमेन्ट स्टोरले त बिलको अन्त्यमा झोलाको मोल नै लेखेर दिन्छ। तपाई हामीले पैसा हालेर किनेको त्यही झोलाले सहर र हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। त्यसैले विनाशकारी पोलिथिनको सट्टा कागज, जुट वा कपडाको झोला प्रयोग गर्न सके फोहोर कम हुने मात्रै होइन, आफ्नै स्वास्थ्यमा हुन सक्ने हानि पनि कम हुने थियो। अनि इलाममा जाँदा आफूसँग प्लास्टिक छ कि छैन भनेर हेर्ने झन्झट पनि पर्ने थिएन।
प्लास्टिक सजिलै कुहिँदैन र बाल्दा पनि यसले वातावरणलाई असर पुर्याउँछ। हामीले जथाभावी प्रयोग गर्ने प्लास्टिकले हाम्रै वातावरणलाई दूषित पारिरहेको हुन्छ। इलाम नगरपालिका मात्र होइन, सबैतिर प्लास्टिक जन्य वस्तुहरूको प्रयोगमा बन्द गर्ने अभियान सुरु गरौँ र वातावरण जोगाउन सहयोग पुर्याउँ।
प्राकृतिक गुणहरूको सम्मिश्रण, शुद्धताको अनुपम उदाहरण मेरो हनी आयुर्वेदिक शुद्ध हनी तपाईको शारीरिक तथा मानसिक विकासको लागि अत्यन्तै आवश्यक, स्वास्थ्यवर्धक, बालकदेखि वृद्धसम्म।
शुद्ध हनी लियौं, स्वस्थ जियौं। मेरो हनी उत्पादक अल्टरनेटिभ हर्बल प्रडक्ट्स प्राली।
सुदूर पूर्वको इलामको प्रसङ्गपछि अब सुदूरपश्चिमको दार्चुलाको प्रसङ्ग। दार्चुलाको गोकुलेश्वरमा रहेको विमानस्थल वर्षौंदेखि बन्द छ। यहाँको भौतिक पूर्वाधारदेखि विमानस्थलले ओगटेको जमिन समेत त्यसै खेर गइरहेको छ। हेरौँ यो रिपोर्ट।
दार्चुला र बैतडीका बासिन्दाले ठूलो आशाका साथ दार्चुलाको गोकुलेश्वरमा विमानस्थल बनाउन सघाए। धेरै वर्ष लगाएर यहाँ विमानस्थल बन्यो। स्थानीय बासिन्दाले सके जतिको सहयोग पनि गरे। उनीहरूले आशा गरेको विमानस्थल बन्यो, तर गोकुलेश्वरको यो हवाई अड्डा पुग्न पुग 6 वर्ष मात्रै चल्यो। यहाँका मानिसहरू सजिलो गरी जिल्ला बाहिर आउन जान पनि पाए। तर वर्षौं लगाएर बनेको र स्थानीय बासिन्दाले धेरै आशा गरेको विमानस्थल अचानक किन बन्द भयो, कसैलाई पनि थाहा छैन।
स्थानीय सहभागी समुदायले आफ्नो तर्फबाट हुने हर दिन सक्ने सम्पूर्ण कुराहरू दिन सक्छन्। अब पहिले जग्गा पनि नदिएको होइन, यो 41 सालतिर बनेको एयरपोर्ट हो। त्यति बेला सानै मुआब्जामा रोपनीको कति 400-500 पनि दिएको छ कि छैन, अब त्यो एक्चुअल मलाई थाहा छैन। त्यति बेला अब सानै थिएँ म उमेरले पनि। र हामीले यहाँ पढ्दाखेरि 42 सालतिरबाट सुरु भएको हो, यो 42-43बाट उडान सुरु भएको हो र 49-50सम्म नियमितै चल्यो। र मान्छेहरू त्यति बेला खसाखसै हुन्थे, प्लेन चाहिँ रित्तो हुँदैन थियो। दार्चुला सदरमुकामबाट हिँडेर मान्छेहरू नेपालगञ्ज काठमाडौँ जाने मान्छेहरू पनि यहाँसम्म आउँथे। त्यो यात्री नै नभएर त रोकिए जस्तो लाग्दैन।
यो विमानस्थलको धावन मार्ग करिब 1500 मिटर लामो छ। टावर र अन्य कार्यालय समेत रहेको जग्गा जोड्दा यो विमानस्थलले झन्डै 100 रोपनी क्षेत्रफल ओगटेको छ। पहाडी जिल्लाका लागि समथर भूभाग निकै महत्त्वपूर्ण मानिन्छ। यस्तो जमिन अन्न उत्पादनदेखि बस्ती बसाल्न समेत उपयुक्त मानिन्छ। तर दार्चुलाको गोकुलेश्वरमा रहेको यो जमिन त्यसै खेर गइरहेको छ।
नेतृत्ववर्ग जो आउँछ भनौँ, प्रत्येक उसमा हाम्रो माग छ, यो चल्नुपर्छ या चल्दैन भनेपछि अब यो सस्तोमा लिए जसको हो त्यसलाई दिनुपर्छ। यो खेर गया जुन जमिन छ यसको सदुपयोग हुनु पर्यो भन्ने हाम्रो पटक पटक माग छ।
विमानस्थल सञ्चालन वा यो जमिनको सदुपयोगका लागि पटक पटक गरेको अनुरोध सम्बन्धित निकायले सुनेको नसुनै गरेको छ।
के पाइया छैन भनौँ, अब एक कानले सुन्यो अर्को कानले उड्यो भनौँ, त्यही छ, नत्र अहिलेसम्म पहल हुनुपर्ने हो।
विमानस्थलमा अहिले गाईबस्तु चर्छन् अनि सुरक्षा घेरामा रहने यो ठाउँ अहिले खेल मैदान बनेको छ। बुढापाका र केटाकेटीका लागि गोकुलेश्वरको विमानस्थल घाम ताप्ने ठाउँ भएको छ। सुरक्षाका लागि लगाइएको तारबारले काम गर्न छोडेको छ। मोटर बाटोले जोडिसकेको गोकुलेश्वरमा अब विमान उड्ने सम्भावना कमै छ। स्थानीय बासिन्दाबाट लिएको जग्गा र धेरै पैसा खर्च गरी बनाएका भवन जीर्ण बन्दै गएका छन्। सरकारी सम्पत्ति विनाश भएको भइ छ, यसको संरक्षणमा कसैले चासो देखाएको छैन।
सुरक्षा बीचमा एकचोटि यहाँ यो सशस्त्रको बस्यो, त्यो बेला अलि मर्मत गरेका थियो। त सम्बन्धित विभागको यतातिर के ध्यान नहुनाले अब अर्को कसले गरिदिने त सुरक्षा, त्यो पनि त समस्या छ।
नेपाल वायु सेवा निगमको अब आफ्नो सम्पत्ति हो, जसको सम्पत्ति हो उसले नै ध्यान दिइरहेको छैन। अब स्थानीय स्तरबाट हुने पहलसम्म गरेर केही वर्ष त यसमा गाईबस्तुहरू पनि नलाउने, घाँसको मैदान र घाँस काट्न दिने पछि स्थानीय मान्छेहरूलाई भन्ने किसिमले पनि रोकिएको थियो। अझ बिचमा एक्कासी अब यो बारसारहरू भत्केर बिग्रेर त्यो पनि अहिले गौचर जस्तै भएको छ र यो विमानै सञ्चालन गरिदियो भने राम्रो हुन्थ्यो भन्ने हो हाम्रो।
जोगाई राख्ने हो भने यो विमानस्थलले सुदूरपश्चिम क्षेत्रको पर्यटन विकासमा सहयोग गर्न सक्छ।
कैलाश मानसरोवर जाने मुख्य द्वार हो यो दार्चुला। दार्चुलाबाटै कैलाश मानसरोवरसम्म तीर्थयात्रीहरू जान्छन्। फेरि यहाँ हिमशृङ्खलाहरू अपिनाम्पा, सैपाल जस्ता हिमशृङ्खला जाने बाटो पनि यहाँबाट नजिकै पर्छ। त्यो हुँदा पर्यटकहरू पनि आउने र यहाँको स्थानीय मान्छेलाई पनि यातायातमा सुविधा हुने जस्तो थियो। गाडीमा एक दिन एक रात हिँडेर 300 किलोमिटरको दूरीमा यहाँबाट महेन्द्रनगर पुग्नुभन्दा त 17 मिनटमा महेन्द्रनगर पुग्नु अति आवश्यक कामले त्यो राम्रै सुविधा जस्तो लागेको थियो।
पर्यटन वर्ष मनाइरहेको बेला यो विमानस्थल सुचारू हुन सके सुदूरपश्चिम क्षेत्रको पर्यटन विकासमा टेवा पुग्न सक्छ। देशका विभिन्न भागमा यसरी नै खेर गइरहेका र यस्ता विमानस्थलले ओगटेको जमिनको सदुपयोग हुनु जरुरी छ। यसरी राष्ट्रको सम्पत्ति खेर गइरहँदा निर्णय गर्नेहरूको नजरमा यो विषय अझै पर्न सकेको छैन। देशका अन्य ठाउँहरूमा समेत यसरी नै खेर गइरहेका राष्ट्रिय सम्पत्तिको संरक्षणमा सरकारले विशेष ध्यान दिनुपर्ने जरुरी छ। मुलुकभित्रका यी दुई प्रसङ्गपछि अब धेरै टाढा नर्वेमा गरिएको सामूहिक तरकारी खेतीतर्फ लागौँ। नर्वेका मानिसहरूले विषादी प्रयोग गरिएको तरकारी नखानका लागि उनीहरूले समूहमा मिलेर तरकारी खेती गर्न थालेका छन्। शोभा मानन्दरले तयार पारेको यो रिपोर्ट।
गत हप्ता मैले यति ठूलो फर्सी टिपेको थिएँ र मैले सबै खाएँ। आज मैले धेरै सानो फर्सी मात्र टिप्न पाएको छु। एक हप्ताको लागि पुग्ने सिमी टिप्न म ऊ त्यहाँ जाँदैछु।
यो लाउराको बारी होइन, यो उनका छिमेकीको बारी पनि होइन, तर पनि लाउरा ढुक्कसँग तरकारी टिपिरहेकी छिन्। अमेरिकाको क्यालिफोर्नियामा जन्मे हुर्केकी लाउरा अहिले नर्वेमा बस्छिन्। घरभन्दा टाढा बसेर पनि बारीकै तरकारी खाने अवसर यहाँ सुरु भएको सामुदायिक खेती प्रणालीले दिएको हो। लाउरा ग्रे सामुदायिक खेतीकी सदस्य भएकाले उनले यहाँको तरकारी निस्फिक्री टिपेर खान पाएकी हुन्। यहाँ लाउरा जस्तै संसारका फरक फरक कुनाबाट आएका मानिसहरू छन्। उनीहरू सबैले आजको खानामा ताजा तरकारी खान पाउँछन्। उनीहरूले आफूलाई चाहिने जति तरकारी टिप्नेछन्।
मैले यसको बारेमा साथी सिटीबाट थाहा पाएको थिएँ। उनी अमेरिका जाँदा त्यहाँका केही सामुदायिक खेतहरूमा गएकी थिइन्। उनले यसको बारेमा नर्वेमा पढ्दै गर्दा थाहा पाएकी र उनी गत वर्ष यसमा सदस्य भएकी थिइन् र उनले नै मलाई भनेको हो र म एकदमै उत्साहित भएँ, किनभने क्यालिफोर्नियामा जस्तै यहाँ नर्वेमा जाडो मौसममा त्यति धेरै ताजा फलफुल र तरकारीहरू नपाइने हुनाले म सधैँ सम्झिरहन्थेँ।
यो सबै काम 3 वर्ष अगाडि नर्वेको ब्यारुम क्षेत्रमा रहेको ओभरल्यान्ड गार्डमा सुरु भएको सामुदायिक खेतीका कारण सम्भव भएको हो। यसको उद्देश्य बालीनालीमा प्रयोग हुने रासायनिक मललाई निरुत्साहित गर्नु पनि हो। यहाँ वातावरण र मानिसको स्वास्थ्यमा हानि गर्ने पदार्थको प्रयोग बिनै तरकारी फलाइन्छ। यो बारीमा विषादी समेत प्रयोग गरिँदैन। यसले वातावरण जोगाउने मात्रै होइन, मानिसहरूलाई सामाजिक पनि बनाउँछ। यी मानिसहरूले यहाँ खेती गर्दा लागेको पैसा सबैले समान रूपमा बेहोर्छन् अनि यहाँ फलेको तरकारी पनि सबैले बाँडेर खान्छन्।
धेरैजसो अङ्ग्रेजी भाषा बोल्ने देशहरूमा यसलाई कम्युनिटी सपोर्ट एग्रिकल्चर भनिन्छ। यहाँ तपाईँले समुदाय र कृषि दुवै देख्न सक्नुहुन्छ, जहाँ हामी दिगो रूपमा उत्पादन गर्न सहयोग गरिरहेका छौँ।
यहाँ गाजर, मुला, काउली, बन्दागोबी, फर्सी, गोलभेडा, सिमी, काँक्रो, खुर्सानी लगायतका करिब 15 प्रकारका तरकारी र 45 जातका जडीबुटीको खेती गरिएको छ। मानिस र माटो दुवैको संरक्षण गर्न खोजिएको छ यहाँ।
मेरो लागि यहाँ आउनु भनेको स्वास्थ्य नै हो। हामीले यहाँ किन्ने खाना निकै राम्रो गुणस्तरको हुन्छ। यहाँ कुनै पनि प्रकारको विषादी र रासायनिक मल प्रयोग गरिएको छैन।
यहाँ सहभागी हुने सबैले हरेक वर्ष 1500 देखि 3000 क्रोनरसम्म तिर्नुपर्छ। यो रकम वर्षको सुरुमै उठाएर यहाँ काम गर्ने किसानलाई दिनुपर्छ। यही पैसाले किसानले आफ्नो ज्याला र जग्गाको भाडा समेत पाउँछन्। बाली राम्रो भएन भने यहाँ लगानी गर्नेले नै त्यसको भार बेहोर्नुपर्छ। राम्रो भयो भने हप्ताको एकचोटि चाहिए जति तरकारी टिपेर लान पाइन्छ।
तपाईँले यहाँ वर्षको एकपटक रकम तिर्नुपर्ने हुन्छ अनि मेदेखि अक्टोबर महिनाको बीचमा हरेक हप्ता यहाँ आएर तरकारी टिप्न सक्नुहुन्छ। म र मेरो श्रीमान मिलेर यहाँ 1500 क्रोनरको सेयर लिएका छौँ, तर पुरै परिवारको लागि चाहिँ दोब्बर रकम तिर्नुपर्ने हुन्छ।
नर्वेको ब्यारुममा सञ्चालित यस समुदायमा अहिले 150 जना अंशियारहरू रहेका छन्। उनीहरू हरेक वर्षको सेप्टेम्बर महिनामा बाली भित्र्याउने दिवस मनाउँछन्। यस दिन सबैजसो परिकार खेतमै फलेको ताजा तरकारीबाट बन्छ। व्यस्त समाजका लागि यो एक अर्कासँग भेट हुने राम्रो मौका समेत हो।
आज हामी यहाँ वर्षभरि बाली भित्र्याउने विशेष दिनको रूपमा मनाइरहेका छौँ। यस खेतबाट हामीले धेरै राम्रा कुराहरू पाएका छौँ। यसबाट हामीले कति बाली भित्रायौँ र कति रमाइलो गर्यौँ भन्ने मात्र होइन, यहाँ सँगै तरकारी टिप्ने अनि एक अर्कासँग भेटघाट गर्ने, खेत र कृषिलाई सहयोग पनि गरिरहेका छौँ।
यस्तो खेतीको सुरुवात सन् 1960को दशकमा जापान, जर्मनी र स्विजरल्यान्डबाट भएको हो। संयुक्त राज्य अमेरिकामा सन् 1980तिर यसले प्रवेश पायो। सुरक्षित खाद्यको खोजीमा रहेका उपभोक्ता र स्थिर बजार खोजिरहेका किसानको सक्रियतामा यो काम सुरु भएको थियो। नर्वेमा चाहिँ सामुदायिक खेती सुरु भएको 3 वर्ष जति भयो। हाल मध्य नर्वेको ब्यारुम र लोटनमा सहरमा मात्रै यस्तो खेती गरिँदै आएको छ। यहाँ व्यावसायिक रूपमा भन्दा पनि थोरै परिवारको सानोतिनो खाँचो टार्न मात्रै यस्तो खेती गरिएको छ। अधिकांश समय हिउँले ढाक्ने नर्वेका बारीमा काम गर्न थोरै समय मात्रै पाइन्छ अनि आधुनिक जीवनसँगै मानिसहरूले खेती गर्ने तरिका समेत बिर्सँदै गइरहेका छन्। तर यहाँको सामुदायिक खेतीमा भने इच्छा हुनेले बारीमै गएर काम गर्न समेत पाइन्छ अनि यहाँ तरकारी फलाउने तरिकाको बारेमा जान्न पनि सकिन्छ।
धेरै मानिसहरूले कसरी तरकारी उत्पादन गर्छन् भन्ने मात्र जान्न नचाहेर यसको पछाडि को को छन् भन्ने कुरा पनि जान्न चाहन्छन्। त्यसैले यहाँ तपाईँले किसानसँग प्रत्यक्ष भेटेर आफ्नो जिज्ञासा राख्नुको साथै उसका समस्याका बारेमा पनि बुझ्ने मौका पाउनुहुनेछ, जुन भिन्न छ र यो एउटा मुख्य कारण पनि हो।
21औं शताब्दीमा मानिसहरू प्रकृतिबाट टाढा भइरहेका छन्। यस प्रकारको खेती गर्ने तरिकाले नयाँ पुस्तालाई खेती गर्ने ज्ञानका साथै प्रकृतिसँग नजिक हुन समेत सघाउँछ अनि आफ्नै हातले टिपेको तरकारी खाने अवसर पनि दिलाउँछ। मानिसको स्वास्थ्य र वातावरण दुवैलाई स्वच्छ राख्ने यो खेती प्रणाली निकै उपयोगी छ।
यस्तो खेतीबाट स्वच्छ, ताजा र विषादी प्रयोग नगरिएका तरकारी खान पाउने मात्र होइन, तरकारी खेती कसरी गरिन्छ भन्ने कुरा समेत थाहा पाउन सकिन्छ। आजको आँखीझाल तपाईँलाई कस्तो लाग्यो? पत्र पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। अर्को हप्ता यस्तै विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।